केही क्षणमा हाम्रा श्रद्धेय गुरुवरको आगमन हुने जानकारी हामीले पाइसकेका छौँ। अत्यन्तै 18 पुराणका प्रवक्ता, ज्ञानका स्रोत भन्दा पनि फरक पर्दैन। ज्ञानी गुरुजन आउँदै हुनुहुन्छ। स्वर्णपदक विभूषित आदरणीय गुरुजीको आगमन हुँदैछ। आउनुहोस्, विलम्ब नगरिकन गुरुजीलाई स्वागत गरौँ। गुरुजी आउनु हुँदाखेरि यहाँहरूले ताली बजाएर स्वागत गर्नुहुनेछ। अहिले होइन, गुरुजी आउनुहुने बेलामा है। राधे राधे। ल आउनुहोस्, हामी गुरुजीलाई स्वागत गर्नेछौँ। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। मेरो सद्गुरु दीन दयालु, कसरी म चढाउँ प्रणाम। मेरो सद्गुरु दीन दयालु, कसरी म चढाउँ प्रणाम। मेरो सद्गुरु दीन दयालु, कसरी म चढाउँ प्रणाम। कहाँ थिए म कहाँ ल्यायो, कहाँ थिए म कहाँ ल्यायो, सन्तको सुन्दर देशमा, सन्तको सुन्दर देशमा। मेरो सद्गुरु दीन दयालु, कसरी चढाउँ प्रणाम। सबैको श्वासमा तिमी जता देख्छु तिम्रै छ सृष्टि। सबैको श्वासमा तिमी जता देख्छु तिम्रै छ सृष्टि। बुझ्नै नसक्ने लीला तिम्रो, बुझ्नै नसक्ने लीला तिम्रो, अनन्त तिम्रो दृष्टि, अनन्त तिम्रो दृष्टि। मेरो सद्गुरु दीन दयालु, कसरी म चढाउँ प्रणाम। मेरो सद्गुरु दीन दयालु, कसरी म चढाउँ प्रणाम।
सत्संग सेवा पाऊं। हरेक दिनहरूमा सत्संग सेवा पाऊं। प्रभु कहिले नछुटोस् भक्ति, जन्म जन्मको प्यासी। प्रभु कहिले नछुटोस् भक्ति, जन्म जन्मको प्यासी, जन्म जन्मको प्यासी। मेरो सतगुरु दीन दयालु, शरीरमा चढाउँ प्रणाम। मेरो सतगुरु दीन दयालु, कसरी चढाउँ प्रणाम। कहाँ थिए म कहाँ ल्यायो सन्तको सुन्दर देशमा। कहाँ थिए म कहाँ ल्यायो सन्तको सुन्दर देशमा, सन्तको सुन्दर देशमा। मेरो सतगुरु दीन दयालु, कसरी चढाउँ प्रणाम। मेरो सतगुरु दीन दयालु, कसरी म चढाउँ प्रणाम। सद्गुरुदेव महाराजको ल एकचोटि ताली बजाएर स्वागत गरिदिउँ गुरुजीलाई। ताली पनि एकादशीमा जस्तो बज्यो, केही नखाइकन आउनुभयो हो, अलि बज्ने गरी बजाउनु। हे ईश्वर, श्याम सुन्दर भगवानको दुवै हातलाई माथि गरिदिउँ सबैले। ढाडलाई पनि सिधा बनाइदिउँ, गर्दनलाई पनि सिधा बनाइदिउँ, अझै माथि। अब ताली बजाइदिउँ त सबैले। ल आजको बसाइ हामी आरम्भ गर्न लागिरहेका छौँ। हामीले गुरु वन्दनाद्वारा गुरुजीलाई स्वागत गरिसकेका छौँ। माला तिलकको कार्यक्रम भइसकेको छ र हामी विलम्ब नगरी
श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलोब्धमधुपव्यलोलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता समं पातु सरस्वती भगवती निशेषजाड्यापहा।
ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्थिहं प्रणतपालववापिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुष्टसूर्यप्सितराजलक्ष्मीं धर्मीष्टार्यवचसा यदगाधरण्यं मायामृगं दैत्यप्सितमालधावा वन्दे महापुरुषते चरणारविन्दम्। कृष्ण त्वदीय पदपङ्कज पञ्जरान्ते अद्वैतमे विशतु मानसराजहंस। प्राण प्रणय समये कफवात पित्तै कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। छम छम नूपुर पाउमा कमरमा रतनो जला मेखला चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कतै, छौ गोवर्धनमै कि वंशीवटमा, छौ नन्द बाबा कहाँ। बर्सानातिर छौ कि तालवनमा पर्खी बसेको छु म, दिन्छौ दर्शन आउँछौ कि भगवान कल्पी बसेको छु म। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। जय बोलो सद्गुरुदेव भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। समादरणीय श्रद्धालु भक्तजन, ऐतिहासिक श्री पुरुषोत्तम महात्म्य मासिक भक्ति ज्ञान उत्सवको आजको यस सायं सत्रमा उपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद, कृतज्ञता, धन्यता अर्पण गर्न चाहन्छु। राधे राधे। सुनिने गरेर भनिदिनुहोस् न, राधे राधे। अझै एकपटक भनिदिनुहोस् है, राधे राधे। सबै सबैको जय होस्। व्यासमा आसीन श्रद्धेय उपवाचक एवं व्यवस्थापक परमादरणीय श्रद्धेय गुरु हितेश लम्साल गुरुदेवको हृदय श्री चरण कमलमा कोटि कोटि प्रणाम। त्यसै गरेर व्यासमा आसीन राष्ट्रको विभूति श्रद्धेय कलाकारज्यूहरूप्रति हार्दिक हार्दिक श्रद्धा, सम्मान एवं सम्बोधन अर्पण गर्न चाहन्छु। त्यसै गरेर हाम्रो सचिवालयमा रहनुहुने हाम्रो हिसाब किताब लेखाको व्यवहार हेर्नुहुने परमादरणीय श्रद्धेय कमल पोखरेलज्यूको लागि जोरदार तालीले सम्मान गरिदिइबक्सोस्। त्यसै गरेर यस मन्दिरको उपाध्यक्ष एवं हाम्रो कार्यक्रमको यो कार्यमा अनवरत रूपमा खटिरहनुहुने श्रद्धेय श्री मन सुवेदीज्यू, सुवेदी पोखरेलज्यूप्रति हार्दिक हार्दिक सम्मान, ताली बजाएर सम्मान गरौँ। त्यसै गरेर सचिवालयमा रहनुहुने श्रद्धेय श्री कपिल लामिछानेज्यूको लागि जोरदार ताली सम्मान गरौँ। त्यसै गरेर शिवप्रसाद पौडेलज्यूप्रति जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर हाम्रो भान्सामा रहनुहुने श्रद्धेय दिदी कमला देवीज्यूको लागि जोरदार तालीले सम्मान गरौँ। र यहाँ उद्घोषणको भूमिकामा उद्घोषकको रूपमा रहनुहुने श्रद्धेय श्री शेखर खतिवडाज्यूको लागि जोरदार तालीले सम्मान गरौँ। र स्टेज व्यवस्थापनमा रहनुहुने मेरो परम पूजनीय वन्दनीय दिदी अञ्जना खतिवडाको लागि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर देवा डाँगीज्यूको लागि जोरदार ताली। त्यसै गरेर हाम्रो सुरुवाती समयदेखि अहिलेसम्म हामीलाई साथ दिनुहुने र भौतिक उपस्थिति नभए तापनि विभिन्न विभिन्न विषयहरूमा समन्वय गरिरहनुहुने श्रद्धेय श्री यो मन्दिरका उपाध्यक्षज्यू खिमबहादुर केसीज्यू, त्यसै गरेर पूर्व अध्यक्षज्यू विनय कुमार पोखरेलज्यू, त्यसै गरेर यस मन्दिरभित्र रहनुहुने र हामीलाई अनवरत रूपमा खटिरहनुहुने कुसुम चौधरीज्यू, क्यामेरामा रहनुहुने हर्षित तिवारीज्यू, त्यसै गरेर साउन्ड सिस्टममा रहनुहुने अहिबे काकाप्रति पुनश्च जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर यस यज्ञलाई यज्ञको भूमिका दिनको निम्ति अहम भूमिका खेल्नुहुने श्रद्धेय आदरणीय वन्दनीय परम श्रद्धेय श्री किशोर चन्द्र गौतमज्यूको लागि जोरदार तालीले सम्मान गरौँ। उहाँकै अनुकम्पाबाट, उहाँकै यो रोजाइबाट, उहाँकै अनुमतिबाट यो यज्ञ बन्ने आधार स्तम्भ खडा भएको हो। तसर्थ उहाँप्रति हार्दिक हार्दिक सम्मान। त्यसै गरेर तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजन जो विभिन्न पदहरूमा रहनुभएको छ र यहाँ आएर विभिन्न सेवामा खट्नु भएको छ, धेरै भक्तजनहरू आफ्नो सेवामा रहनुभएको छ, सबै सबैप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर मेडिकल, आज मेडिकलको टेबलै हटाइदिनु भयो कि? ल सचिवालयले ख्याल गरौँ। ए छ, ल मैले नदेखेको हो कि? हवस्, त्यो व्यवस्था गरिहालौँ त, हिजो जस्तो थियो त्यस्तै बनाउँ है। आज हाम्रो मेडिकलमा आउनुभएको छ, श्रद्धेय डाक्टर साहबहरूको उपस्थिति भएको छ। सबैले जोरदार तालीले सम्मान गरौँ हाम्रा डाक्टर साहबहरूलाई। श्री ढगेन्द्र बिथारीजी जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर लक्ष्मण गेवालीजी हुनुहुन्छ, जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर स्वयंसेवकज्यूहरू, सम्पूर्ण भाइ बहिनीज्यूहरूलाई एकमुष्ट रूपमा सम्मान गरौँ। स्वयंसेवकज्यूको भोलिबाट मलाई त्यो नाम लिस्ट दिनुहोला। त्यसै गरेर जो जोको नाम भन्न छुट्याएँ मैले, मलाई पनि भन्नुभएको छ भनिदिनु होला। त्यसै गरेर मन्दिरमा रहनुभएको श्रद्धेय बाबा श्री मन्दिरका मूल पुजारी हो राम प्रसाद पन्थी, ल जोरदार तालीले सम्मान गरौँ। हार्दिक हार्दिक सम्मान श्रद्धेय बाबा आमा, धेरै खट्नु भएको छ, लाग्नु भएको छ, सबै सबैप्रति सम्मान अर्पण गर्दै हाम्रो श्रद्धेय गुरुदेवलाई हामीले सम्मान गर्नेछौँ। सबैले जोरदार तालीले सम्मान गरौँ। श्रद्धेय गुरु श्री आरती गुरु प्रधान गुरु हुनुहुन्छ रोहित सुवेदी गुरुदेव, जोरदार तालीले सम्मान गरौँ। जय जय होस्, धेरै धेरै सम्मान छ गुरुदेव। त्यसै गरी श्रद्धेय गुरु श्री समीर शर्मा गुरुको लागि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी श्रद्धेय आदरणीय गुरु श्री उज्जवल पौडेल गुरुदेवको लागि जोरदार तालीले सम्मान गरौँ। सबै गुरुको लागि जोरदार तालीले सम्मान गरौँ। धेरै धेरै सम्मान, धेरै धेरै नमन अर्पण गर्न चाहन्छु गुरुदेवको लागि पदार्पणको निम्ति आग्रह गर्दै ध्वनि यन्त्र उद्घोषकज्यूलाई अर्पण गर्न चाहन्छु। सबैले उद्घोषकको लागि जोरदार तालीले सम्मान गरौँ। जय जय।
जय हो समादरणीय भक्तवत्सल, भक्त अनुरागी, भक्त अनुष्ठानमा जोडिनुभएका आदरणीय मातृगण पितृगण सबै सबैमा कोटी कोटी नमस्ते। घरिघरि त जोस पनि आउँछ नि है। सबैको जय होस्। आदरणीय दानवीर दाताहरूलाई म पुनः यहाँ पछिल्लो अवस्थामा आएर आफ्नो नाम दर्ज गरेर पितृपक्षको कामना गर्दै आउनुभएका दानवीर दाताहरूको नामले प्रकाशन गर्न गइरहेको छु। स्वर्गीय श्रीमान मनबहादुर ओली, स्वर्गीय ससुरा प्यारे ओली, स्वर्गीय सासू शङ्करी ओली तथा स्वर्गीय बुबा आमा धनराज खड्का र बिरिमा खड्काको पितृपक्षको कामना गर्दै माता रुक्मणी ओली तुलसीपुर 17 झिङ्गेबाट होइबक्सिन्छ। छोराहरू पूर्णबहादुर ओली, हिमा ओली, दुर्गाबहादुर ओली, पवित्रा ओली, मोहन ओली, सुनिता ओली, नरेश ओली, पूनम ओली, नाति नातिनीहरू चेतना ओली, देवका ओली, कुन्दन ओली, सुदीप ओली, सदिया ओली, वर्षा ओली, शिशिर ओली, नवीन ओली, सचिन ओली, प्रवीण ओली त समस्त ओली परिवारको तर्फबाट अघि दिवा सत्रमा आएर नाम लेखाउनु भएको थियो 9015, पुनः फेरि 2500 थपेर 11515 पुर्याउनु भएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। मातापिताहरू पनि यो शृङ्गारिक महाआरती हुने सङ्कल्पकर्ताको रूपमा हजुरहरू अगाडि बढिबक्सेला। यस्तै गरी स्वर्गीय ससुरा देवराज शर्मा, स्वर्गीय पति धनप्रसाद शर्माको पितृपक्षको कामना गर्दै माता चोपा शर्मा, छोराहरू देवेन्द्र रिजाल, शोभाकर रिजाल, शिशिर रिजाल, छोरीहरू टिका लामिछाने, बसन्ती भट्टराई तुलसीपुर सत्रबाट हुनुहुन्छ। रु 2105 अर्पण गर्नुभएको जोरदार तालीले सम्मान व्यक्त गरौँ।
यसै गरी घर परिवारको सुख शान्ति र समृद्धिको कामना गर्दै तुलसीपुर 18 हेमन्तपुरबाट डम्बर बहादुर बुढाथोकी, दुर्गा बुढाथोकी, छोराहरू नवीन बुढाथोकी, बुहारी एलिना रावत, छोरा अर्जुन बुढाथोकी, नकुल बुढाथोकीबाट आजको श्रृङ्गारकी महाआरतीलाई अर्पित गर्दै रु 2105 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। यस्तै गरी स्वर्गीय श्रीमान रुद्रबहादुर बुढाथोकीको पितृमोक्षको कामना गर्दै तुलसीपुर 18 हेमन्तपुरबाट श्रीमती लीला कुमारी बुढाथोकी, छोरा बुहारीहरू कृष्णबहादुर बुढाथोकी, लीला बस्नेत बुढाथोकी, नातिनीहरू रियाना बुढाथोकीबाट आजको श्रृङ्गारिक महाआरतीलाई भनेर रु 2105 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। यस्तै गरी स्वर्गीय श्रीमान दिलबहादुर ओलीको पितृमोक्षको कामना गर्दै तुलसीपुर 18 बर्नेनीबाट हुनुहुन्छ श्रीमती कमला ओली, छोरा विशाल ओली र बुहारी विपना ओलीबाट रु 2105 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। आदरणीय मातापिताहरू हजुरहरू पनि समीपमा गई बक्सेला आरती हुने ठाउँमा। घर परिवारको सुख शान्तिको समृद्धिको कामना गर्दै तुलसीपुर 17 निमुवाबाट श्रीमान अर्जुन चौधरी, श्रीमती बिना चौधरी, छोरा अभिषेक चौधरी, अविनाश चौधरी, स्वर्गीय चौधरीबाट आजको श्रृङ्गारी महाआरतीलाई भनेर रु 2605 अर्पण गर्नुभएको जोरदार तालीले सम्मान व्यक्त गरौँ। यस्तै गरी स्वर्गीय ठुलो बुबा वीरबहादुर खड्का, स्वर्गीय हजुर बुबा अमृत खड्का, स्वर्गीय हजुरआमा सेतु खड्काको पितृमोक्षको कामना गर्दै तुलसीपुर 18 धरमपुर 81बाट नाति इन्द्रबहादुर खड्का, नातिनी बुहारी यमुना खड्काबाट रु 5555 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। आदरणीय व्यक्तित्वहरू पनि यो श्रृङ्गारिक महाआरती हुने समीपमा गइबक्सेला। यस्तै गरी स्वर्गीय बाजे तिलु ओली, स्वर्गीय माइला बुबा खिमबहादुर ओली, स्वर्गीय हजुरआमा मोती ओलीको पितृमोक्षको कामना गर्दै तुलसीपुर 18 धरमपुर 81बाट नाति वासुदेव ओली, नातिनी बुहारी मिना ओलीबाट रु 2100 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। यस्तै गरी स्वर्गीय ससुरा शङ्कर थापाको पितृमोक्षको कामना गर्दै तुलसीपुर 19 बिजौरीबाट छोरा कृष्णबहादुर थापा र बुहारी ललिता थापाबाट रु 1515 अर्पण गर्नुभएको छ। समस्त दानवीर दाताहरूलाई एकपृष्ठ रूपमा जोरदार तालीले सम्मान व्यक्त गर्दै जो जो 2100 भन्दा माथि अर्पित गर्नुभएको छ हजुरहरू जसले सङ्कल्पको लागि आउनु भएको छ श्रृङ्गारिक महाआरती हुने समीपमा गई बक्सेला र यो आरती समाप्तपछि तपाईँहरूलाई हामी सम्मान गर्नेछौँ। हजुरहरू लाइनबद्ध भएर यहाँ आइबक्सेला भन्दै अब म ध्वनि यन्त्र आदरणीय कलाकारज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे। आदरणीय गुरुदेवलाई हस्तान्तरण गर्न चाहेँ, आरती गुरुदेव हस्तान्तरण गर्न चाहन्छु। जय हो।
हरिः ॐ। अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं स वायाभ्यन्तरः शुचि। पुण्डरीकाक्ष पुनातु, पुण्डरीकाक्ष पुनातु। अथ स्वस्ति वाचनं। सबैजनाले पुष्प हातमा लिएर हात जोडौँ। हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धस्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्महि देवहितं। द्यौहौ शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ सर्वेभ्यो देवेभ्यो नमो नमः। ल पुष्प चढाइदिउँ र तिलानी जल लिएर सङ्कल्पको लागि तयारी गरौँ। हरिः ॐ तत्सत, हरिः ॐ तत्सत, हरिः ॐ तत्सत। विष्णुः विष्णुः विष्णुः। तीन पटक विष्णु विष्णु विष्णुको नाम उच्चारण गरौँ। हरिः ॐ। श्री स्वस्ति समस्त जगत उत्पत्ति स्थितिलय कारणस्य रक्षा शिक्षा विचक्षणस्य प्रणतपारिजातस्य अशेष पराक्रमस्य श्रीमद् अनन्तवीर्यस्यादि श्रीमन्नारायणस्य अचिन्त्या परिमितशक्त्या महाजलौघमध्ये परिभ्रममाणः अनेककोटिब्रह्माण्डानामेकतमे अव्यक्तमहदङ्कार पृथिवी तेजवायुवाकाशाद्यावरणैरावृते ह्यस्मिन् महति ब्रह्माण्डखण्डे श्रीमदादिवाराहधर्मष्टाग्विराजिते अतल वितल सुतल महातल तलातल रसातल पातालाभिधानामनन्तः वासुकी तक्षक कर्कोटक पद्म महापद्म शङ्खपालाङ्गुलीयक महानादि समूह निवास भूतानां सपतानां लोकानाम् उपरिभागे सत्यलोक तपोलोक जनलोक महर्लोक सुवर्लोक भुवर्लोकानां मधोभागे अस्मिन् भूर्लोके क्षारोद इक्षुसरोध धृतोद अधिमण्डोद सिद्धोद क्षीरोदाख्यैः सप्तभिजलदेभिः उत्तरोत्तरं परिवृतानां जम्बूप्लक्ष्मः साल्मलिकृशक्रौञ्च शाकपुष्कराणां मध्ये सुमेरु मेरुमन्दर हेमवत्क्रौञ्च गन्धमादन विन्ध्यादि प्रमुख पर्वत समूहरलसिते जम्बुद्वीपे किं पुरुष हरिवरस इलावृतकरम्य हिरणोन्मत्तरः कुरुभद्राश्वकेतुमाल भारतसंज्ञवर्षाणां मध्ये ब्रह्मपुत्र कौशिकी गण्डकी सरयू गङ्गा यमुना सरस्वती नर्मदा अलकनन्दा मन्दाकिनी वेणी कृष्णा तुङ्गभद्रा कावेरी ताम्रपर्णिकृतमाला पयस्विनी इत्यादि पुण्य सलिल सरिद्वरगण विराजिते भारतवर्षे भरतखण्डे मेरुर्दक्षिणदिग्भागे आर्यावर्तैकदेशे व्यास वाल्मीकि गौतम वसिष्ठ कश्यप अत्रि भरद्वाज विश्वामित्र जामदग्न्य राम प्रभृतिपरः सहस्राणां ब्रह्मर्षि राजर्षि महर्षीणां तपस्थली भूते हिमालयोत्सङ्गे विन्ध्याचलस्योत्तरदिग्भागे परममहाभागवत पशुपतिनाथ भूते नेपालदेशे लुम्बिनी प्रदेशे दाङ्गमण्डलान्तर्गत तुलसीपुर्वानगरपालिकाय क्रमसङ्ख्यका 18 बेलुझण्डिनामि ग्रामे श्री त्रैलोक्येश्वर महादेव प्राङ्गणे श्री पुरुषोत्तम महात्म्य कार्यक्रमे हे पुण्यभौम भगवत आज्ञां सृष्टिं कुर्वत परार्धे जीवन ब्रह्मण द्वितीय परार्धे एकपञ्चतमे वर्षे प्रथममासे प्रथमपक्षे प्रथमदिवसे दीनस्य द्वितीयामे तृतीय मुहूर्ते श्री श्वेतवाराह कल्पे स्वायंभुवः स्वारोचिषोत्तम तामस रैवत चक्षुने चाक्षुषनामकेषु षट्सु मनोषु सप्तमे श्री वैवस्वतमन्वन्तरे कृतत्रेता द्वापरकलिसंज्ञानां चतुर्णां युगानां मध्ये वर्तमाने अष्टाविंशतमे कलियुगे प्रभादशि संवत्सराणां मध्ये रौद्रनाम संवत्सरे श्री सूर्यनारायण भगवान् उत्तराणे ग्रीष्मऋतौ मासानामुत्तमे मासोत्तमासे ज्येष्ठमासे कृष्णपक्षे त्रयोदशी शुभपुण्यतिथौ कृत्तिका नक्षत्रे सुकर्मा योगे गरकर्णे मेषराशिस्थिते चन्द्रमसि अन्येषु शिशेषु ग्रहेषु यथा यथा राशिस्थानस्थितेषु तत्सैवं ग्रहगणगण विशेषण विशिष्टायां शुभपुण्यवेलायाम् अद्येह आफ्नो सबैजनाले सुरुमा गोत्र र तत्पश्चात नाम उच्चारण गरौँ। नाम गोत्रोत्पन्नस्य नाम शर्मोऽहं वरमोऽहं गुप्तोऽहं दासोऽहं एवं सपत्नी सहित सभार्या सहित पुत्र पौत्र बान्धवादि समेत यजमानो अहं मम इह जन्मनि जन्मान्तरे वा अद्यावधि ज्ञाता ज्ञाता कामा काम सकृत असकृत कायिक वाचिक मानसिक सांसर्गिक स्पृष्टः पृष्ठ भुक्ता भुक्त पीता पीत सकल पातकाति पातको पातकः गुरु लघु स्थूल सूक्ष्म पातक संकरीकरण मलिनीकरण अपात्रीकरण जाति भ्रंशकरण अप्रकरण पातकानां मध्ये संभावितानामेतत् कालपर्यन्तं सकलसञ्चितानां सर्वेषां पापानां परिहारार्थं धर्मार्थ काममोक्ष चतुर्विधपुरुषार्थ सिद्ध्यर्थं तथा च मम सकुटुम्बस्य स्थेम स्थैर्य विजय अभय आयु आरोग्य ऐश्वर्य धनधान्यपुत्रपौत्राणां च अभ्यर्थं च एवम् अनेकरूपेण मृत्युवर्णकाले इष्टवस्तूनाम् अप्राप्तिकारणेन भूतप्रेतपिशाचादि अधमयोनिगणितानां स्त्रीभिः बम्बिर्वाहतानां येन केनापि प्रकारेण शत्रुभिर्हतानां वा अन्येषां ज्ञाता ज्ञातानाम् असम्बन्धीनां सम्बन्धरहिता यदि केचन दुर्गतिं प्राप्ताः सन्ति चेत् तेषाम् अपि सर्वेषां पापनिरासनपूर्वकम् उद्धारार्थं विशेषतः अस्मत्कुलजातानां कुगतिप्राप्तानां तेषां सम्पूर्णानां सद्गतिप्राप्त्यर्थं तथा च समस्तपितॄणां भगवतः श्रीवैकुण्ठनाथस्य सायुज्य मोक्षरूपकैङ्कर्यप्राप्त्यर्थम् अनेकलक्षदीपप्रज्वलनसमतुल्य पुण्यफलप्राप्त्यर्थं साक्षात् श्री ब्रह्मा विष्णु महेश्वर त्रिदेव स्वरूपात् श्री शृङ्गारिक दिव्य महाआरती त्रिभिर्ब्राह्मणैर्द्वारा वयं कारयिष्यामहे। ल त जल छोडिदिउँ र पुष्प लिएर हात जोडौँ सबैजनाले। हरिः ओम मा जाग्रतो दूरमुदैति दैवन्त दुषपतस्य तथैवैतिः दूरङ्गमज्योतिखां ज्योतिरेकन् तन्मे मनः शिवसङ्कल्पमस्तु। ॐ वन्दे लक्ष्मीं परशिवमयं शुद्धजाम्बूनदाभां तेजोरूपां कनकवसनां सर्वभूषोज्ज्वलाङ्गीं वीजापुरं कनककलशं हेमपद्मं दधानाम् आद्यां शक्तिं सकलजननीं विष्णुवामाङ्कसस्थां यस्मिन् विन्यस्य भारां विजयिनि जगतां जङ्गमस्थावराणां लक्ष्मीनारायणाख्यामिथुनमनुभवत्यत्युदारान् विहारान्।
आरोग्यं भूतिमायुकृतमिह बहुना यद्यदा स्थापदं वा तत्तत सद्यः समस्तं दिशतु स पुरुषो दिव्यहेतेच्यवरति। प्राणादीन् सन्नियम्य प्रणहितमनसां योगिनामन्तरङ्गे तुङ्गं सङ्कोचरूपं विरचितदहराक्रासकृच्छाशिकेन प्राप्तं यत् पुरुषेण स्वमहिमसदृशं धाम कामप्रदम्बो भूयाद् भूर्भुवस्वः त्रैवरवसितं पुष्कराक्ष्यायुधाक्ष्यम्। ॐ भावपुष्पं समर्पयामि सर्वेभ्यो देवेभ्यो नमो नमः। श्री लक्ष्मीनारायण भगवान को, लक्ष्मी वेंकटेश्वर भगवान को, लक्ष्मी हयग्रीव भगवान को, भक्तवत्सल भगवान को, बांके बिहारी लाल को, अष्टादश महापुराण को, श्री सीतारामचंद्र भगवान को, श्री राधा कृष्ण भगवान को, आज को दिव्यानंद को। नमः पार्वती पतये हर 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 महादेव शंभो। सम्पूर्ण भक्तजनहरू, कर्ताजीहरू आफ्नो यथा यथा स्थानमा बसिदिनु होला भन्दै यो ध्वनियन्त्र राष्ट्रकै गहना, कला र कलाका धनी राष्ट्रिय कलाकारज्यूहरूलाई अर्पण गर्दै आउनुहोस्, यस शृङ्गारिक महाआरतीको शुभारम्भ गरौँ। जय श्री कृष्ण, जय श्री राधे।
ओम हरि ओम। ओम ओम। वक्रतुण्ड महाकाय